हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। नमन्ति ऋषयो देवा नमन्त्यप्सरसां गणः नरा नमन्ति देवेशं नकाराय नमो नमः। महादेवं महात्मानं महाध्यानं परायणं महापापहरं देवं मकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रवण गर्दै गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 27 भागमा उपस्थित भइसकेका छौँ। सर्वप्रथम आजको चतुर्मास भागवत कथाको नयाँ भाग 27 भागको प्रतीक्षामा रहिरहनुहुने सम्पूर्ण प्यारा प्यारा भगवानका भक्तवृन्दहरूमा म टीका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सर्वे भवन्तु सुखिनः। सबैलाई भगवानको कृपा रहोस्, सबै सुखी रहनुहोला, आनन्दित रहनुहोला। धर्मको बाटोमा हिँडिराख्नु भएको छ हजुरहरू, अवश्य पनि भगवानको कृपा हामीलाई रहनेछ। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराणको श्रवणद्वारा हाम्रा पितृहरू पनि प्रसन्न बन्नुहुनेछ। हाम्रो कल्याण त जरुर हुने नै छ। हजुरहरूले धेरैभन्दा धेरै हामीलाई हौसला प्रदान गरिदिनु भएको छ। भिडियोमा कमेन्ट गरेर, भिडियोलाई सेयर गरेर, भिडियोमा लाइक गरेर हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। भगवानको कृपा बनिरहोस्। हामीले श्रवण गर्दै थियौँ, हामी तृतीय स्कन्धमा प्रवेश गरिसकेका छौँ। हो प्यारा भक्त भागवतहरू, अब तृतीय स्कन्धमा यहाँ विदुर र मैत्रेयजीको संवाद छ। अत्यन्त अब रोचक रोचक कथाहरू आउँदैछन् प्यारा भक्त भागवतहरू। हाम्रो कल्याण हुने कथाहरू आउँदैछन्, हाम्रा सारा पापलाई नाश गर्नेवाला कथाहरू आउँदैछन्। हामीले श्रवण गर्दै थियौँ। विदुरजीले सम्झाउनु भयो, किनभने विदुर त साक्षात् धर्मको अवतार हुनुहुन्छ। कसलाई सम्झाउनु भयो? उनी धृतराष्ट्र महाराजलाई सम्झाउनु भयो। राजन, म सचिव हुँ, त्यसैले मैले हजुरलाई केही न केही अर्ती उपदेश दिनै पर्दछ। आफूसँग भएको ज्ञान मैले तपाईँलाई दिनुपर्दछ। तपाईँले सुध्रिनुहोस्। तपाईँ ज्ञानको पनि अन्धो भइसक्नु भएको छ, त्यसैले सुध्रिनुहोस् कि पाँच पाण्डवहरूमाथि तपाईँले अवश्य पनि दया राख्नुपर्दछ, माया गर्नुपर्दछ। पाँच पाण्डव पनि तपाईँकै छोरा हुन्, यो तपाईँले भुल्नु हुँदैन। तपाईँको भाइको छोरा पनि तपाईँको छोरा हो, यो तपाईँले भुल्नु हुँदैन। बारम्बार सम्झाउनु भयो प्यारा भक्त भागवतहरू। हामीले सुन्दै थियौँ नि कि कौरवको जुन यो यहाँनिर पुरा जाल छ, अब यहाँ कौरवहरूको, अब यो जालोबाट बाहिर निक्लिनका लागि कठिन त कठिन थियो, तर भगवानको कृपा भइसकेपछि जस्तो सुकै खाल्डाबाट पनि, जस्तो सुकै जालोबाट पनि व्यक्ति बाहिर निक्लिन सक्छ। सकारात्मक सोच आउँछ, सकारात्मक बुद्धि आउँछ, धर्मको बाटोमा उसलाई लागौँ लाग्छ। हेर्नुहोस् त, यहाँ कौरवहरूले जुन अब यहाँ जाल बुन्दैछन्, पाँच पाण्डव आदिलाई विभिन्न दुःखहरू दिन्छन्, त्यो हामीले श्रवण गर्छौँ। अब हामीले राम्रा राम्रा कथाहरू श्रवण गर्दै अगाडि बढ्नेछौँ। जो विदुरजी हुनुहुन्छ, विदुरजीले त यहाँ धेरै सम्झाउनु भएको छ प्यारा भक्त भागवतहरू। त्यसैले पाँच पाण्डवहरूको पक्षमा को हुनुहुन्छ? धर्मको स्वरूप नै हुनुहुन्छ युधिष्ठिरजी महाराज। पाँच पाण्डवहरू, अब यहाँ विडम्बना के छ, दुईपट्टि नै धर्म। हेर्नुहोस् है, युधिष्ठिर पनि धर्मकै अवतार हुनुहुन्छ, विदुरजी पनि धर्मकै अवतार हुनुहुन्छ। विदुरजीले कौरवहरूलाई सुधार गर्ने प्रयत्न गर्नुभयो, सम्झाउने प्रयत्न गर्नुभयो, तर कौरवहरूले धर्मको बाणीलाई उनीहरूले उल्लङ्घन गरे। तर यता पाँच पाण्डवहरूले युधिष्ठिरले जसो भन्नुहुन्छ त्यसै गरे। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, त्यसैले हामीले धर्मको बाटोमा हिँड्नु पर्दछ र मात्र हाम्रो जित हुन्छ। सत्यको बाटोमा हामी हिँड्नु पर्दछ भन्ने शिक्षा हामीले यहाँबाट पाउँछौँ। हेर्नुहोस् त, धर्म त दुवैपट्टि हुनुहुन्छ नि, तर अब यो धर्म दुवैपट्टि भएर मात्र भयो त धर्मले भनेको चाहिँ मान्नु पर्यो नि त। धर्मलाई चाहिँ हाम्रो अनुकूल बनाइयो भने त्यो राम्रो भएन। प्यारो भक्त भागवतहरू, धर्मो रक्षति रक्षितः, धर्मको रक्षा गरियो भने हाम्रो रक्षा हुन्छ। धर्मशास्त्र आदिले भनेको बाटोमा हामी हिँड्यो भने हाम्रो रक्षा हुन्छ। आ भइहाल्छ नि भन्ने हिसाबले हामीले विधि विधान छोडेर कुनै पनि कर्म गर्छौँ, कुनै पनि हामीले अनुष्ठान गर्छौँ, केही पनि गर्छौँ भने त्यसको विपरीत फल हामीलाई मिल्छ। त्यसैले त शास्त्र आदिले बताएका केही न केही नियम, केही न केही विधिलाई हामीले प्रयोग गरेर हामी अगाडि बढ्नुपर्दछ। त्यसै विधि नियमहरू भनिएको छैन। एउटा औषधि खानका लागि पनि हामीले बिरामी भइयो भने त्यहाँनिर टाइम मिलाउनुपर्छ, टाइम टेबल मिलाउनुपर्छ। दुई तिनवटा औषधि हामीले लिएर आएका छौँ, हामीले एकैचोटि त्यो दुई तिनवटा औषधि आखिर पेटमै जाने त हो नि, काम गरिहाल्छ नि भन्ने हिसाबले खाइयो भने रियाक्सन हुन्छ, हाम्रो मृत्यु पनि हुन सक्छ। तर त्यसलाई 5 मिनट 10 मिनटको अन्तरमा विधि अनुसार नियम पुर्याएर त्यही औषधि खाइयो भने हामीलाई फेरि रोग जाति हुन्छ। भक्तवत्सल भगवानको जय होस्। त्यसैले हामीले यहाँ भगवानको पूजा गर्नु त हो नि, जसरी गर्दा पनि भइहाल्छ नि भनेर मात्र पनि हुँदैन है प्यारा भक्त भागवतहरू। भक्ति त हुनु पर्यो, श्रद्धा हुनु पर्यो, विश्वास हुनु पर्यो, तर केही न केही नियम र विधि हामीले अपनाउनुपर्छ। यहाँ हेर्नुहोस् त, अब सत्यको जित हुन्छ, तर सत्यलाई अँगाल्ने प्रयत्न त गर्नु पर्यो नि, अनि न हुन्छ। अहिले त कलियुग हो, अधर्मको प्रचार भइराखेको छ। जहाँ जहाँ देखावटी हुन्छ, जहाँ जहाँ अधर्म हुन्छ, त्यहाँनिर मान्छेको लाइन लाग्छ। हेर्नुहोस्, त्यहाँनिर मान्छेहरू लाइन लाग्छन्, हुल जम्मा भएर लाग्छन्। जहाँ सत कुरा बताइन्छ, जहाँ सत सन्देश कोही व्यक्तिहरूले दिन्छन्, शास्त्रका कुरा गर्छन्, धर्मका कुरा गर्छन्, तर त्यो बाटोमा व्यक्तिहरू हिँड्दैनन्। अहिलेको कलियुग हो, त्यसैले जो हिँड्छन् उनीहरूको उद्धार पक्का हुन्छ, जो हिँड्दैनन् उनीहरू अधोगतिमा पक्का पर्छन्। यो अवश्य पनि हो प्यारा भक्त भागवतहरू। त्यसैले त कलियुगमा धेरै व्यक्तिहरू नरकगामी हुन्छन्, किनभने राम्रो मार्गमा नि व्यक्ति थोरै हुन्छन्, धेरै हुँदैनन्। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हामीले यहाँनिर शास्त्र सम्मत विधिका कुराहरू, नियमका कुराहरू जस्तो छ कथामा त्यही कुराहरू हजुरहरूलाई राखिरहेका छौँ। तर राम्रो कुरा व्यक्तिले सुन्दैन। अलिकति उटपट्याङ कुराहरू गर्यो, विभिन्न हुने नहुने कुराहरू गर्यो भने व्यक्ति त्यतै लाग्छ, त्यस्तै सुन्छ र अन्तिममा आफै अधोगति पर्छ। आफ्नै हिसाबले, आफ्नै बुद्धि छ तर आफ्नै घुँडामा बन्चरो हान्छ व्यक्तिले। अब सम्झाएर पनि व्यक्तिले बुझ्दैन, जति भने पनि बुझ्दैन व्यक्तिले। कलियुग हो, भगवानको मायाले हामीलाई छोपेको छ। जसले सतमार्गमा हिँड्छ, धर्मको बाटोमा हिँड्छ, भक्ति मार्गमा हिँड्छ र शास्त्र विधि आदिले जे बताएका छन् त्यो अनुसार अगाडि हिँड्छ भने भगवानको माया कमी भएर जान्छ हामीलाई र हामीलाई ज्ञान आउँछ। हेर्नुहोस्, यहाँनिर विदुरजीले सम्झाउनु भयो नि, तर विदुरजीलाई चाहिँ उल्टै यी कौरवहरूले पेल्थे। हेर्नुहोस् है, उल्टै धर्मले भनेको मानेनन्, धर्मलाई चाहिँ उनीहरूले मनाउने प्रयत्न गरे। मैले जसरी गर्दा पनि भइहाल्छ नि भन्ने पक्षमा कौरवहरू गए, तर पाण्डवहरू होइन, शास्त्र नीति र धर्मले भनेको चाहिँ विधिले भनेको हामीले मान्नुपर्छ, विधि विधानसहित हामी अगाडि बढ्नुपर्छ। पाण्डवहरूले यो स्वीकार गर्नुभयो र भगवानले कसको साथ दिनुभयो त? कसको साथ दिनुभयो? हामीले बुझौँ है, यो एकदम बुझ्ने कुरा छ। यहाँनिर बुझ्ने कुरा ज्ञानको कुरा छ। अब ज्ञानको कुरा त व्यक्तिले सुन्दैनन् सुन्न चाहिँ, तर पनि हजुरहरूले बुझ्ने कुरा भएका कारणले गर्दा अब जतिले सुन्नुहुन्छ हजुरहरूले अवश्य पनि बुझ्ने प्रयत्न गर्नुहोला। प्यारा भक्त भागवतहरू, बारम्बार हामीले यही भनेका छौँ हो, अलिकति ज्ञानका कुरा, राम्रा कुरा हामीलाई पत्न त पत्दैन। अलिकति अब यहाँ दृष्टान्त अलिकति रमाइलो चुट्किलाहरू भन्न थाल्यो होइन, विभिन्न गर्न थाल्यो भने अलिक व्यक्तिलाई मजा पनि आउँछ, रस पनि आउँछ। तर हामीले ज्ञान के हो त बुझ्नुपर्ने, त्यसमा हामीलाई मजा त आउँदैन, तर फाइदा चाहिँ फेरि त्यसैले गर्छ। औषधि नि मिठो हुँदैन, औषधि तितै हुन्छ, औषधि कडा नै हुन्छ, तर औषधिले, त्यही कडा औषधि, त्यही तितो औषधिले हामीलाई काम गरेको हुन्छ। हामीले यो चाहिँ भुल्नु हुँदैन है फेरि प्यारा भक्त भागवतहरू। त्यसैले हेर्नुहोस्, यहाँ उद्धार हुने कथा भइरहेको छ, सबैको कल्याण हुने कथा भइरहेको छ। आफ्ना सन्ततिहरूलाई, आफ्ना घर परिवारका इष्टमित्र आदिलाई अरूको हित होस् भन्ने हामी चाहन्छौँ भने हजुरहरूले आजैदेखि धर्म मार्गमा अरूलाई पनि जोड्ने प्रयत्न गर्नुहोला। भक्तवत्सल भगवानको जय होस्। अरूलाई जोड्ने प्रयत्न गर्नुहोला अनि भिडियोलाई सेयर गर्ने प्रयत्न पनि गर्न सक्नुहुन्छ। हामीले भन्ने कुरा त होइन यो बारम्बार, तर पनि हजुरहरूको इच्छाको कुरा हो। तर राम्रो कुरा अरूलाई बाँडियो भने एउटा व्यक्तिले मात्र पनि ए यो हो रहेछ भनेर व्यक्तिले यसो दिमागमा राख्न सके भने नि अरूको कल्याण भयो भने त्यसको पुण्य हामीलाई कति मिल्छ होला। कोही व्यक्तिलाई हामीले सुधार गर्न सकियो भने। त्यसैले राम्रो कार्यमा अगाडि बढौँ प्यारा भक्त भागवतहरू। अब यहाँ हेर्नुहोस्, हामीले श्रवण गर्दै थियौँ कि भगवानले उसैलाई साथ दिनुहुन्छ जसले धर्मले भनेको मान्छन्, विधिले विधि विधानपूर्वक कर्म गर्छन् र विधि मात्रै गर्छन् तर भक्ति छैन भने फेरि त्यहाँ हुँदैन नि। भक्ति, ज्ञान र वैराग्य यो तिनटै हामीलाई चाहिन्छ, हामीले यो बुझ्नुपर्दछ। अब यहाँनिर जित त उसैको हुन्छ जसको साथमा भगवान हुनुहुन्छ। भगवान उसैको साथमा हुनुभयो जसले पाँच पाण्डवले चाहिँ धर्मले भनेको माने, युधिष्ठिरले भनेको माने। उनीहरूले युधिष्ठिरले जसो जसो भन्थे त्यसै त्यसै मान्दै गए। यता कौरवहरूलाई चाहिँ अब यहाँनिर दशा लाग्यो। कसरी त भन्दा उनीहरूले अब विदुरलाई नै घरबाट निकाल्छन्। हेर्नु है त, कसरी निकाल्छन् विदुरलाई घरबाट, हामीले कथा श्रवण गर्दै जाउँ कि यहाँनिर विदुरले सम्झाउँदै हुनुहुन्थ्यो, महाराजजी यसो गर्नु हुँदैन है भनेर सम्झाउँदै हुनुहुन्थ्यो। तपाईँले त आफ्नो छोरो दुर्योधनले जसो जसो भन्यो त्यसै त्यसै मान्दै हुनुहुन्छ। दुर्योधन भनेको नि कलिजुगको मूर्ति हो है, दुर्योधन कलिजुगको मूर्ति हो, त्यो दुष्ट हो। तपाईँले जसलाई छोरा छोरा भन्दै हुनुहुन्छ नि त्यो त के हो, साक्षात कलियुग नै मूर्तिमान बनेर तपाईँको छोराको रूपमा आएको छ भनेर यसरी विदुरजीले भन्दै हुनुहुन्थ्यो धृतराष्ट्रलाई। उतापट्टि दुर्योधनले सुनेछ, ए विदुर के भन्दैछौ तिमीले, म कलियुगको मूर्ति हो, तुरुन्त अहिले अहिले यहाँबाट अहिले अहिले यतिखेरै यहाँबाट निक्लिहाल निक्लिहाल, यो राज्यमा बस्ने तिम्रो अधिकार छैन, यो राजभवनमा बस्ने तिम्रो अधिकार छैन। ए मलाई कलियुगको यो मूर्तिमान स्वरूप हो भनेर तिमीले भन्ने, मलाई दुष्ट भन्ने, जसले दिएको खाएर तिमी बाँचिरहेका छौ उसैलाई हेला गर्ने, उसैको खैरो खाने, अहिले तुरुन्त यहाँबाट निक्लिहाल। विदुरजीले जब यो शब्द सुन्नुभयो, विदुरजीले विचार गर्नुभयो, ओहो अब विनाशकाले विपरीत बुद्धि, मैले भनेको यिनीहरूले मानेनन्, मानेनन् भनिसकेपछि यिनीहरूको विनाश निश्चित छ। अब यिनीहरूको विनाश हेर्न म किन यहाँ बस्ने, म किन यहाँ बस्ने, मैले भनेको मानेका थिए भने यिनीहरूको कल्याण हुन्थ्यो। विदुरजीले यही सोचिराख्नु भएको छ। तुरुन्त विदुरजीले के गर्नुभयो भने त्यहाँबाट निक्लिनुभयो। आफूले जुन धनुष भिर्नु भएको थियो त्यो धनुष पनि उहाँले दैलाको ठेलामा राखिदिनु भयो, माथिबाट झुन्डाइदिनु भयो, दैलाको सिँगौरीमा माथिबाट झुन्डाइदिनु भयो। अनि त्यहाँबाट उहाँ निक्लिनुभयो उहाँ तीर्थयात्राका लागि। प्यारा भक्त भागवतहरू, यहाँनिर राजा परीक्षितजीले जब विदुरको चरित्र सुन्ने इच्छा गर्नु भइसकेपछि सुखदेवजीले राजा परीक्षितजीलाई यी कथाहरू श्रवण गराउँदै हुनुहुन्छ। विदुर त्यस्ता थिए कि आमन्त्रण बिना पनि भगवान उनका घरमा आउनु भएको थियो। विदुर त्यस्ता महान थिए। जब विदुरलाई कौरवहरूले आफ्नो घरबाट निकाले नि, अब त्यतिखेर यिनीहरूको पुण्य पनि सँगसँगै गएको छ, तर यिनीहरूले बुझेनन्, उनीहरूको पुण्य गयो सँगै। जब रावणले विभीषणलाई आफ्नो घरबाट निकाले तब रावणको पुण्य गयो, रावणको सारा ऐश्वर्य गयो।
किनभने हामीले अगाडि पनि श्रवण गरिसकेका छौँ, जहाँ सत्य हुन्छ, जहाँ धर्म हुन्छ, त्यहाँ यश पनि हुन्छ, लक्ष्मी पनि, कीर्ति पनि, सबै त्यहाँनिर रहन्छन्। लक्ष्मीजीको पनि वास जहाँ सत्य हुन्छ त्यहीँ हुन्छ, जहाँ धर्म हुन्छ त्यहीँ हुन्छ। अधर्ममा लक्ष्मीजीले वास गर्नुहुन्न, अधर्म असत्यमा लक्ष्मीजीले वास गर्नुहुन्न। अब हेरौँ, अब जब विदुरजी यहाँबाट निक्लेर जानुभयो, विदुरजी निक्लेर गइसकेपछि कौरवहरूको पुण्य पनि गयो। भक्तवत्सल भगवानको जय होस्। त्यस्ता महान विदुर, ती महान विदुर आज आफ्नो मन दुखी बनाएर निक्लिनुभयो। परीक्षितजीले सोध्नुभयो, विदुर र मैत्रेयको संवाद भनेर हजुरले भन्नुभएको छ, विदुर र मैत्रेयको मिलन कसरी भयो त? विदुर त आफ्नो अब राज्यबाट उहाँ निस्किनु भएको छ, कौरवहरूले निकालिदिए, कसरी मिलन भयो, कहाँ मिलन भयो, यो बारेमा पनि मलाई बताउनुहोस्। परीक्षितजीले सुखदेवजीसँग यसरी प्रश्न गर्नुभएको छ। प्यारा भक्त भागवतहरू, सुखदेवजीले अगाडि गएर भन्नुहुन्छ, त्यो कथा त म बताउने नै छु हे परीक्षित, तर जो भगवान हुनुहुन्थ्यो उनी श्रीकृष्ण विदुरको घरमा जानुभएको थियो, आउनुभएको थियो। निम्ता नपाए पनि भगवान विदुरका घरमा आएर विदुरलाई आशीर्वाद दिनुभएको छ। त्यस प्रसङ्गको एउटा कथा रहेको छ, त्यो कथा पहिले म भन्दैछु, त्यो कथा श्रवण गर्नुहोस्, त्यस पछाडि म तपाईँले सोधेको प्रश्नको सारा उत्तर दिन्छु। भक्तवत्सल भगवानको जय होस्। एकचोटिको कुरा हो, धृतराष्ट्रले पाँच पाण्डवहरूलाई लाहाको घरमा पोलिदिने कोसिस गरेका थिए। विदुरले धृतराष्ट्रलाई उपदेश दिए, तर त्यसको धृतराष्ट्रले टेरपुच्छर पनि लगाएनन्। विदुरले सोचे, यी धृतराष्ट्र दुष्ट रहेछन्, यिनको कुसङ्गतले मेरो बुद्धि पनि भ्रष्ट हुनेछ भनेरै विदुर त्यहाँबाट निक्लिनु भएको थियो। आखिरमा उहाँ निक्लिनु भएको थियो र विदुरले घर नै छोडिदिनु भएको थियो। विदुर आफ्नी पत्नी सुलभासँग समृद्ध घर छोडेर वनमा गएर बस्नुभयो। वनवास बिना जीवनमा सुवास आउँदैन। त्यसैले त पाण्डवहरू र भगवान रामचन्द्र पनि वनवास जानुभएको थियो, जीवनमा सुवास ल्याउनका लागि उहाँहरू पनि वनमा जानुभयो। विदुरले पहिलेदेखि नै तपस्वी जस्तो जीवन बिताइराख्नु भएको थियो र भगवानको कीर्तन पनि उहाँले गर्नुहुन्थ्यो। त्यसकारण दुर्योधनको 56 भोग छोडेर श्रीकृष्णले विदुरको घरमा सागको भोजन गर्न जानुभयो। विदुर र सुलभा वनमा नदी किनारमा कुटी बनाएर बसेर तपश्चर्यालाई उहाँहरूले सुरु गर्नुभयो। तिनीहरू प्रतिदिन 3 घण्टा प्रभुको कीर्तन र 3 घण्टा प्रभुको सेवा गर्न थाले। त्यस पछाडि 12 वर्षसम्म तिनीहरूले यस प्रकार भगवानको आराधना गरिरहे, भगवानको आराधना गरिरहे। दुर्योधनले एकचोटि भगवान श्रीकृष्ण आउँदाखेरि भोजनका लागि आग्रह गर्नुभएको थियो प्यारा भक्त भागवतहरू, तर भगवानले मान्नु भएको थिएन। उहाँ विदुरको घरमा जानुभएको थियो। यी कथाहरू रहेका छन्। मनलाई सतत सत्मार्गमा लगाइराख, मन त्यसै बस्यो भने पाप गर्ला। उनीहरू भगवानको कीर्तन गर्थे र भोक लागेमा साग खान्थे। कसले? विदुर र विदुरानीले। भोजन गर्नु पाप होइन, भोजनमा नै अल्मलिनु र भोजन गर्दा भगवानलाई बिर्सनु चाहिँ फेरि पाप हो। भोजन गर्नु पाप होइन। कैयौँ मानिस त कडी खाँदा खाँदै त्यसैमा हराउँछन् र पछि माला फेर्दा पनि कडी नै सम्झन्छन्, खानेकुरा नै सम्झन्छन् र मनमा हिजोको कडी कति स्वादिष्ट थियो, आहा यही सोचिरहन्छन् कति व्यक्तिहरू। तर भगवानको नाम चाहिँ सोच्न बिर्सिन्छन्। खानु राम्रो कुरा हो, आफ्नो शरीरको रक्षा गर्नुपर्छ, तर खाँदैमा भगवानलाई बिर्सियो भने, हिजोको खाएको कुरालाई मात्र सम्झियो, आहा हिजो त मैले कति मिठो खाएँ, त्यसलाई मात्र सम्झियो, भगवानलाई सम्झेन भने उसको जीवन व्यर्थ हुन्छ। विदुरजीले सुन्नुभयो द्वारिकानाथ सन्धि गराउन हस्तिनापुर आउनुहुन्छ भन्ने कुरा विदुरले सुन्नुभएको छ। कहाँ? विदुर त वनमा हुनुहुन्छ। धृतराष्ट्रले सेवकहरूलाई आज्ञा दिए, श्रीकृष्णको स्वागतको तयारी गर, श्रीकृष्ण आउँदै हुनुहुन्छ है आज, त्यसैले स्वागत गर। सबै सेवकहरूलाई तयारीमा राखे, 56 भोगको प्रबन्ध पनि गरे। धृतराष्ट्रले त्यो सेवा कुभावले गरिरहेका थिए, उनमा सुभाव थिएन। सेवा सधैँ सद्भावले गर्नुपर्छ। कुभावले सेवा गर्ने माथि भगवान कहिले पनि प्रसन्न बन्नुहुन्न। प्यारा भक्त भागवतहरू, जो सद्भावले सेवा गर्छन् नि उनको सेवाबाट भगवान प्रसन्न बन्नुहुन्छ। तर दुर्भावले कसैले सेवा गर्छ भने भगवान प्रसन्न बन्नुहुन्न। विदुर गङ्गा स्नान गर्न भनेर उहाँ निक्लनुभयो। त्यहाँ उनले भोलि द्वारिकाबाट भगवान श्रीकृष्ण आउनुहुनेछ र रथ यात्रा भगवानको निस्कनेछ भन्ने कुरा उहाँले सुन्नुभयो विदुरले। त्यस पछाडि विदुर घर फर्किनुभयो। उनी आनन्द मग्नमा देखिएका थिए। को विदुर? उनलाई पत्नीले सोधिन्, किन आज तपाईँ धेरै खुसी देखिनु भएको छ? विदुरले भने, सत्सङ्गमा सबै कुरा भनौँला, सत्सङ्ग गर्नुपर्छ, अहिले किन सबै कुरा भन्नु? मैले कथामा सुनेको थिएँ कि जसले 12 वर्षसम्म लगातार सत्कर्म गर्छ उसमाथि भगवानको कृपा जरुर हुन्छ, जरुर हुन्छ। प्यारा भक्त भागवतहरू, त्यसैले आजैदेखि धर्ममार्ग युट्युब च्यानलमा हजुरहरूले आफन्तहरूलाई जोडाउनुहोला। यहाँनिर विदुरले भन्नुभएको छ कि विदुरको नीति नि, जो धर्म हुनुहुन्छ विदुर, उहाँले बोलेको एउटा शब्द पनि खेर जाँदैन है प्यारा भक्त भागवतहरू। विदुरले भन्नुभएको छ आफ्नी पत्नी विदुरानीलाई, 12 वर्षसम्म लगातार जसले सत्कर्म गर्छ, भगवानका कथाहरू सुन्छ, गुणानुवाद आदि सुन्छ, भगवानको नाम जप्छ भने 12 वर्षसम्म उसले यसरी लागिरहन्छ भने उसले भगवानलाई ध्यानमा प्राप्त गर्न सक्छ। भक्तवत्सल भगवानको जय होस्। हामी त आज पूजा गर्छौँ, भोलि नै लाभ चाहन्छौँ। आज भगवानको भजन गर्छौँ, भोलि नै भगवानको दर्शन होस् भनेर हामीले चाहन्छौँ, तर यो सम्भव छैन। हामीले निरन्तर लागिराख्नुपर्छ, लागिराख्नुपर्छ। विदुरजीले भन्नुहुन्छ, मलाई लाग्छ द्वारिकानाथ दुर्योधनका निम्ति होइन, मेरा निम्ति आउँदै हुनुहुन्छ। हेर्नुहोस् है, भगवानले जसलाई कृपा गर्नुहुन्छ नि, भक्तले अघि थाहा पाइसकेका हुन्छन् कि अब मलाई भगवानको कृपा हुनेवाला छ। अब यहाँ विदुरले अघि थाहा पाउनुभयो। सुलभाले भनिन्, मलाई सपनामा रथयात्राको दर्शन दिनुभएको थियो, त्यो सपना साँचो हुनेछ पक्कै पनि। 12 वर्षदेखि मैले कहिले पनि अन्न खाएकी छैन। 12 वर्ष अगाडिदेखि मैले अन्न त्याग गरेको छु। फेरि विदुरले भन्नुहुन्छ, हे देवी, तिम्रो तपश्चर्याको फल तिमीले पाउनेछौ, भोलि परमात्माको दर्शन अवश्य पनि हुनेछ, अवश्य पनि हुनेछ। सुलभा देवीले विदुरसँग सोधिन्, हे प्रभु, तपाईँको प्रभुसँग कुनै परिचय पनि छ कि? के तपाईँले प्रभुसँग कुनै दिन परिचय गर्नुभएको छ, भेटघाट गर्नुभएको छ? विदुरले भने, जब म श्रीकृष्णलाई वन्दना गर्छु उहाँ मलाई काका भनेर बोलाउनुहुन्छ। म त उहाँलाई भन्छु, म अधम हुँ, तपाईँको दासानुदास म हुँ, मलाई काका नभन्नुहोस्। अब यस्तो चाहिँ भइरहन्छ हे देवी, अब परिचयको कुरा त के गर्नु? जीव जब नम्र भएर प्रभुका शरणमा जान्छ भने ईश्वरले त्यसको सम्मान गर्नुहुन्छ। कृष्णले मेरा घरमा भोजन गरून् र मैले उहाँलाई प्रत्यक्ष हेर्न पाऊँ भन्ने सुलभाका मनमा एउटै भावना जागृत भइरहेको छ। अब उहाँलाई मैले दर्शन गर्न पाऊँ, मैले उहाँलाई देख्न पाऊँ, सुलभालाई यो लागिरहेको छ। सुलभा भन्छन्, यदि उहाँ तपाईँका परिचित हुनुहुन्छ भने हाम्रा घरमा पाउ कष्ट गर्न निम्ता दिनुहोस् न त, निम्ता दिनुहोस् न त। हे पतिदेव, तपाईँले उहाँलाई चिन्नुहुन्छ भने यहाँ आउनका लागि निम्ता हजुरले पठाउनै पर्छ। म भावनाबाट सधैँ भगवानलाई भोग लगाउँछु। अब मेरो यही इच्छा छ कि मेरो आँखाका सामु उहाँले प्रत्यक्ष रूपबाट भोजन गर्नुहोस्। मैले आफ्नो भावबाट त जहिले भगवानलाई दिइराखेको छु, तर म आफ्नै अगाडि प्रत्यक्ष मेरा हातले मेरा प्रभुलाई भोजन गराउन चाहन्छु। सुलभाले यसरी भन्न लागिन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जो विदुरकी पत्नी हुनुहुन्छ। कति आस्था, कति श्रद्धा, ओहो। विदुरजीले भन्नुहुन्छ अगाडि, मेरो निमन्त्रणा अस्वीकार त नगर्नुहोला, तर यो सानो छाप्रोमा हामी उहाँको आदर सत्कार कसरी गर्ने? हाम्रो त सानो घर छ, सानो एउटा घर, एउटा कोठा, प्रभुलाई कसरी हामीले यहाँ बोलाउनु होला? हाम्रो बेइज्जत हुने हो कि? कसैलाई मैले यो सानो घरमा बोलाएँ भने उहाँहरूले मलाई के भन्नुहोला? हामीलाई पनि यस्तो लाग्छ नि प्यारा भक्त भागवतहरू। उहाँका आगमनले हामीलाई त आनन्द होला, तर उहाँलाई कष्ट हुनेछ, किनकि सानो ठाउँ छ, बस्ने ठाउँ पनि छैन। यस्तो सानो ठाउँमा उहाँलाई नरमाइलो लाग्ला। हामी त उहाँलाई देखेर प्रसन्न होलाौँ। मसँग साग बाहेक केही छैन, म उहाँलाई के अर्पण गरौँला? फेरि खानेकुरा पनि त केही छैन। हामी कहाँ आउनाले प्रभुलाई परिश्रम हुनेछ। फेरि आफ्ना सुखका निम्ति म भगवानलाई अलिकति पनि कष्ट दिन चाहन्न। विदुरजीले यसरी भन्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, हेर्नुहोस्, आफ्नो अलिकति ठाउँ छैन, आफ्नो अलिकति बस्ने स्थान छैन भने कोही व्यक्तिहरूलाई भेट्न बोलाउन पनि धेरै गाह्रो हुन्छ। यो हामीले अनुभव गरेका छौँ प्यारा भक्त भागवतहरू, यो हामीले अनुभव गरेका छौँ। हजुरहरूले पनि अनुभव गर्नुभएको होला कि कोही विशिष्ट व्यक्ति आउँदै हुनुहुन्छ भने आफ्नो त बस्ने ठाउँ पनि छैन, सानो छ, खानाका लागि यसो चामल यसो साग केही छ, हरेक अचार विचार आदि बनाएर खान सकिँदैन, आफूसँग थोरै छ। त्यसैले कोही आउनुभयो र यो आफूले खाएको ढिँडो रोटो देख्नुभयो भने उहाँहरूले के भन्नुहोला भन्ने भावना हामीलाई पनि हुन्छ। हामीलाई पनि यस्तै सोच आउँछ। यो मलाई पनि परेको कुरा छ, हजुरहरूलाई पनि कतिलाई परेको कुरा होला। यहाँ हेर्नुहोस्, विदुरजीलाई यस्तै भइरहेको छ। म यस्तो सानो ठाउँमा बोलाउन चाहन्न। यही हो पुष्टि भक्ति भनेको। सुलभाले भनिन्, मेरा घरमा अरू कुनै चिज नभए पनि मेरा हृदयमा प्रभुका निम्ति अपार प्रेम छ त। प्रभुका निम्ति अपार प्रेम छ। प्रेम त छ नि मसँग, मसँग केही पनि छैन, सानो छाप्रो छ। त्यो प्रेम नै म भगवानको चरणमा समर्पित गरिदिनेछु। हे पतिदेव, प्रभुलाई बोलाउनुहोस्। हामी जस्तो खान्छौँ उहाँलाई पनि प्रेमपूर्वक त्यस्तै म टक्र्याउनेछु। उहाँलाई नमिठो होला, तर पनि मेरो भाव छ, मेरो प्रेम छ। जिब्रो सुध्रिएपछि नि जीवन पनि सुध्रिन्छ र जिब्रो बिग्रिएपछि जीवन पनि बिग्रिन्छ। सिधा सादा भोजन गर्नाले जीवन शुद्ध हुन्छ। यहाँनिर सुखदेवजीले भन्नुहुन्छ राजा परीक्षितजीलाई, यदि आहार शुद्ध र सादा भयो भने शरीरमा सात्विक गुणको वृद्धि हुनेछ। सत्वगुण बढ्नाले सहन शक्ति पनि बढ्छ र अन्तमा बुद्धि पनि स्थिर हुन्छ। आहार शुद्धौ सत्व शुद्धि सत्व शुद्धौ ध्रुवा स्मृति, शास्त्र आदिले यसरी भनेका छन्। प्यारा भक्त भागवतहरू, हामीसँग अथाह सम्पत्ति छ भने हामीले अनेक प्रकारका चिजबिजहरू मर मसलाहरू लगाएर खान्छौँ, स्वादका लागि खान थाल्छौँ, त्यसले हाम्रो जीवन बिगार्छ, जीवन बिगार्छ। जब जीवन बिग्रिन्छ त्यस पछाडि हाम्रो सबै कुरा बिग्रिन थाल्छ। त्यसकारण विदुरको जस्तो अतिशय सादा जीवन बिताऊ। यो कथाको सार, यो कथाको सन्देश यही हो। जसको जीवन सिधा सादा छ त्यो अवश्य साधु हुनेछ। सुलभाले भनिन्, हे पतिदेव, म गरिब छु त के भयो? गरिब हुनु कुनै पनि अपराध होइन नि। अहिले मसँग धन छैन, मसँग धन छैन, बस्ने ठाउँ छैन भने त्यो मेरो अपराध होइन। हामीले यसरी सोच्नु हुँदैन प्यारा भक्त भागवतहरू। हामी पनि कुनै हुने होइन, हामीले बारम्बार भनेका छौँ। एउटा सानो बस्ने ठाउँ लिएर हामी पनि बसेका छौँ। हजुरहरू पनि कति त्यसरी बस्नु भएको छ होला, तर पनि हामीले आफ्नो तर्फबाट भगवानको सेवा गरेका छौँ, हामीले गर्ने कर्म गरेका छौँ। मलाई भगवानले 10 तलाको घर दिनु भएन भनेर हामीले भगवानको सेवा छोडेका छैनौँ। भगवानले त्यत्तिकै हामीलाई दिने होइन, हामीले कर्म गर्दै जानुपर्दछ। गरिब हुनु कुनै पनि अपराध होइन, कुनै पनि अपराध होइन। सुलभाले आफ्ना पतिदेवलाई यही भनिराख्नु भएको छ। तपाईले कथामा कतिपटक भन्नुभएको थियो, हे पतिदेव हजुरले मलाई सत्सङ्ग गराउनु भएको छ, प्रभु प्रेमको भोको हुनुहुन्छ भनेर हजुरले नै मलाई भन्नुभएको होइन र? आज तपाईलाई पनि मायाले छोपेको छ पतिदेव। तपाईँ भन्दै हुनुहुन्छ प्रेमको अगाडि त अरू केही पनि होइन भगवानका लागि। भगवान गरिबहरूसँग ज्यादा प्रेम गर्नुहुन्छ, धनीहरूसँग होइन। हामीले आफ्नो तर्फबाट भनेका छैनौँ प्यारा भक्त भागवतहरू, चाहे धनी होस् चाहे गरिब होस्, तर भगवानको पूजा आजा गरिरहन्छ, भगवानलाई उसले प्रेम गर्छ भने उहाँले सबैलाई हेर्नुहुन्छ। उहाँले धनी गरिब, जात भात, उच्चो निचो, पढेको नपढेको, यो देशको त्यो देशको, यो गाउँको त्यो गाउँको केही पनि हेर्नुहुन्न, बालक वृद्ध असहाय केही पनि हेर्नुहुन्न, उहाँले प्रेम हेर्नुहुन्छ। तर हामी जब जब धनी हुँदै जान्छौँ नि प्यारा भक्त भागवतहरू, मलाई त लाग्छ म पनि यस्तै यस्तै अवस्थामा नै बरु बस्न पाऊँ, किनभने सदा सर्वदा भगवानको सेवा त गर्न पाइन्छ, सदा सर्वदा हजुरहरूलाई कथा त सुनाउन पाइन्छ। भोलि म पनि आधा धनी भएँ भने भोलि मैले यो सबै कर्म छोडिदिउँला, होइन? त्यस्तो हुन्छ नि त। कुन्ती महारानीले पनि यही त माग्नुभयो, मलाई दुःख दिनुहोस्, मलाई धन चाहिएको छैन, मलाई सम्पत्ति चाहिएको छैन। हामीले पनि हजुरहरू समक्षमा कथा भनेका छौँ कि हजुरहरूले 2-4 रुपियाँ दिनुहोला भनेर हामीले भनेका छैनौँ र हामीलाई चाहिएको पनि छैन। प्यारा भक्त भागवतहरू, जति छ ढिँडो रोटो खाएर भए पनि हजुरहरूलाई कथा सुनाउन पाऊँ, हामीले त यही भावका साथमा अगाडि बढेका छौँ। हामी कसैबाट ठुलो पनि हुँदैनौँ। हिजो एकजना माताजीले फोन गर्नुभएको थियो, गुरुजी हजुरलाई पढाउन मन छ घरमा, के हजुर आउन सक्नुहुन्छ? हजुर त महान मान्छे, आउनुहुन्न होला भनेर भन्नुभयो। मैले भने माताजी, चाहे हजुरले मलाई विश्वास गर्नुहुन्छ भने मैले जसले म प्रति विश्वास गर्छ उसको घरमा शिर निहुर्याएर शिर टेकेर, खुट्टाले भएन भने टाउको टेकेर भए पनि त्यहाँ आउनु पर्दछ। किनभने हामीलाई त भगवान्ले यही ज्ञान दिनुभएको छ कि जसले प्रेम गर्छ भने उसको घरमा जसरी पनि हामीले जानुपर्दछ, सम्भव भएसम्म। मैले यसरी भने, उहाँले भन्नुभयो होइन तपाईँ त महान मान्छे, तपाईँ त त्यस्तो सबैले मानेको मान्छे भन्दै हुनुहुन्थ्यो। कसैले मानेको नमानेको भन्ने कुरा हुँदैन यहाँ। व्यक्तिले आज एकछिन मान्छ, भोलि अर्कोतिर लाग्छ, व्यक्तिको कुनै भर हुँदैन माताजी। मैले यही भने प्यारा भक्त भागवतहरू। त्यसैले हो सबैतिर हामीले भगवान देख्नुपर्दछ, सबैलाई हामीले मान्नुपर्दछ, जसले मान्दछ उसको घरमा हामीले जानुपर्दछ। मैले ती माताजीलाई यसरी भने, उहाँ पनि प्रसन्न हुनुभयो। हिजोको मात्र घटना छ यो, हिजो फोन गर्नुभएको थियो र उहाँले बोलाउँदाखेरि मलाई हेर्नुहोस्। त्यसैले यहाँनिर हामीले बुझ्नुपर्दछ कि भगवान त प्रेमको भोको हुनुहुन्छ, भगवानले त प्रेम हेर्नुहुन्छ। कुनै पनि पदार्थ त्यसले मलाई 1 लाख रुपियाँ देला, त्यसले मलाई 2 लाख रुपियाँ देला भनेर भगवान त्यहाँ जानुहुन्न। हामीमा पनि यदि भगवानको बास छ भने हामीले त्यो कदापि सोच्नु हुँदैन। हामीलाई 2-4 रुपियाँ कसैले दिन्छ, हुन त हजुरहरू धेरैले पठाउनु भएको छ, तपाईँले चाहिँ हामीले अलिकति सेवा पठाएका छौँ, भगवानको सेवामा लगाइदिनु होला, पूजामा लगाइदिनु होला, हजुरले भोजन गरिदिनु होला, हजुरले चाहिँ भोजन गरिदिनु भयो भने हामीलाई राम्रो हुन्छ भनेर कतिले हामीलाई सेवा दक्षिणा पठाइ पनि राख्नु भएको छ। हामीले त्यसलाई अस्वीकार पनि गरेका छैनौँ। हेर्नुहोस्, तर हामीलाई चाहियो भनेर हामीले जबरजस्ती मागेका पनि छैनौँ, दिनुहोस् हामी भन्दैनौँ। र यहाँनिर हामीले प्रेम हेर्नुपर्छ, व्यक्तिले प्रेम कति गर्छ। धेरैजनाले यहाँ भन्दै हुनुहुन्थ्यो, गुरुजी म कथा जहिले सुन्छु, मसँग पैसा छैन, सेवा दक्षिणा पठाउन पनि सकिनँ, अब मैले पुण्यको फल पाउँदिनँ, अब मैले फल पाउँदिनँ होला नि भन्दै हुनुहुन्थ्यो। सबैभन्दा धेर फल तपाईँले पाउनुहुन्छ, किनभने तपाईँमा भक्ति छ, तपाईँमा आस्था छ, श्रद्धा छ। आफूले धन हुनेले धनले सेवा गर्नुभएको छ, मन हुनेले मनले सेवा गर्नुभएको छ भने किन तपाईँले चाहिँ भगवानको कृपा प्राप्त गर्न सक्नुहुन्न र? मैले यसरी उत्तर दिएँ। हेर्नुहोस् है, धेरैजना हामीसँग जोडिने भक्तहरू यस्ता हुनुहुन्छ। त्यसैले यहाँ हामीले धनलाई होइन, हामीले व्यक्तिलाई समेटेर, हामीले प्रेम गरेर हामी अगाडि बढ्यो भने हामीलाई राम्रो हुन्छ। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसैले सादा जीवन उच्च विचार, सादा तरिकाले सरल तरिकाले हामीले अगाडि बढौँ, अवश्य पनि हामीलाई राम्रो हुन्छ। हामीले क्रोध गर्नु हुँदैन, अभिमान गर्नु हुँदैन। हामीलाई मजा आएन, मजा आएन, मजा आयो भने त हामी डुब्छौँ। हेर्नुहोस्, हाम्रो पुण्य क्षीण हुँदैछ हामीले यस आराम भोग्यो भने। त्यसैले यहाँनिर हेर्नुहोस्, अब भगवान विदुरजीका घरमा जानुहुन्छ कि हुन्न अथवा के हुन्छ, यो यहाँनिर आउनेछ कथा। सुलभा कति ज्ञानी हुनुहुँदो रहेछ। विदुरजीले सत्सङ्ग गराउनुहुन्थ्यो, हजुरले नै भन्नुहुन्थ्यो नि, प्रभु त प्रेमको भोको हुनुहुन्छ र भगवानले पनि भन्नुभएको छ, प्रेमका भोका हुमे प्रेम ही एक सार है। उहाँले त भन्नुभएकै छ, भक्ति गर, प्रेम गर। विदुरजीले अब यहाँनिर सुलभालाई कस्तो उत्तर दिनुहुनेछ र भगवान जानुहुन्छ कि हुन्न विदुरको घरमा गएर के गर्नुहुन्छ, यो कथा प्रसङ्गहरू हामीले भोलिदेखि उता श्रवण गर्दै अगाडि बढ्नेछौँ। आजको कथा प्रसङ्ग यतिसम्म रह्यो। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री राधे।